नमस्ते संसारभर छरिएर बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा। र म अहिले हाल चाहिँ सम्पूर्णमा एउटा साह्रै चित्त नबुझेको विषय लिएर मैले लाइभ आउँछु भनेर हजुरहरूसँग भनेकी पनि थिएँ र मैले त्यो वचन पुरा गर्नलाई सम्पूर्णले हेर्नु पनि भएको होला। सम्पूर्ण देश विदेशमा छरिएर बस्नु हुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले आज जुन हाम्रो चाहिँ कोरोनाले विश्व संसारभर रोइरहेको देशमा चाहिँ आज जुन सरिता माननीय संसद सरिता गिरीले बोल्नु भएको कुराहरू कतिजनाले निहाल्नु भएको छ, कतिजनाले निहाल्नु भएको छैन। उनले एउटा नेपालमा संसद भवनभित्र बसेर हिन्दीमा भाषण गरेर सम्पूर्ण नेपाली जनताको एउटा मन दुखाउनु भएको छ। उहाँले एकदमै ठुलो गल्ती गर्नुभएको छ। यसमा भलै नेताले बोल्न नसके नि हामी जनताले खबरदारी त अवश्य गर्नुपर्छ र किनभने हामी जनताले चुनेका नेता हुन्, त्यसैले गर्दाखेरि हामी जनताले नै आवाज उठाउनुपर्छ नेताले गल्ती गर्दाखेरि। यदि होइन भनेदेखि कुनै पनि कानुनमा चाहिँ कुनै एउटा आफ्नो भाषालाई नै खिल्ली उडाएर उहाँले हाम्रो नेपाली भाषालाई नै कुनै मर्यादा नराखिकन उहाँले बोल्नु भएको छ सांसदभित्र भवनभित्र। त्यो कुराको चाहिँ सम्पूर्ण नेपाली जनताले हामीले आवाज उठाउनुपर्छ र यदि उहाँलाई कानुन लाग्छ या लाग्दैन, उहाँले जुन राजनीति गर्नुभएको छ नेपाली जनतालाई केही राहत दिन्छु भनेर गर्नुभएको छ कि विदेशीलाई चाहिँ राहत दिन्छु भनेर विदेशी इन्डियन नागरिकको लागि चाहिँ उहाँले राजनीति गर्नुभएको हो भने उहाँले आजैबाट नेपालको नागरिकता त्यागेर उहाँले आफ्नो जुन देशलाई उहाँले राम्रो गर्नुहुन्छ र जुन जनताको लागि चाहिँ उहाँले जुन बोल्नुभएको भाषा छ र उहाँले इन्डियन नागरिककै लागि बोल्नु पर्यो। यदि होइन भने सारा नेपालीको मन दुखाउनु भएको छ। म एउटा नारी भएको हिसाबले नारी सांसद हुनुहुन्छ भन्दाखेरि हामीहरूलाई एउटा खुसी पनि लाग्छ भने आज उहाँले म जस्तै हजारौँ नारी नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण नेपाली नागरिकको मन दुखाउनु भएको छ। र उहाँले के बोल्नु भएको छ त भन्दाखेरि म उहाँको एकचोटि सम्पूर्ण हजुरहरूलाई म देखाउन पनि चाहन्छु उहाँले कस्तो भाषा के बोल्नु भएको छ त सांसदभित्र भवनभित्र भनेर। त्यतिखेर कुनै पनि सांसदले चाहिँ उठेर, कुनै पनि नेता कार्यकर्ताले उठेर कसैले पनि प्रत्युत्तर चाहिँ दिन सक्नु भएन। यसमा चाहिँ हुन सक्छ नेताहरूको मिलेमतोमा कोही तानातान गरेर आदि चाहिँ नेपाली जनताको कोही नेता हुनुहुन्छ होला नेपाली जनताको दुःख मार्का बुझ्ने भने कुनै नेताको भनौँ कुनै ठुलै मान्छेको चाहिँ पोइन्ट एउटा चाहिँ नपाइकन सरिता गिरीले यसरी बोल्नु भएको छैन होला। र यसमा हामी नेपाली जनताले घोर आपत्तिका साथ विरोध गर्नुपर्दछ। हजुरहरू पनि जहाँ जहाँबाट बस्नु भएको छ, जहाँ जहाँबाट यदि हेर्नु भएको छैन यो न्युज भने म हजुरलाई एकचोटि देखाउन पनि चाहन्छु। र आज त्यसै गरी एउटा खुसीको न्युज के पनि छ भने विद्यादेवी भण्डारी माननीय चाहिँ हाम्रो एकदमै विद्यादेवी भण्डारीले जुन संसद भवनभित्र चाहिँ उहाँले भाषण गर्नुभएको छ नेपालको नक्सा तयारी गर्ने भनेर लगभग लगभग समाचार पनि आइसकेको छ। राम्रो काम गर्दाखेरि हामीले नै हो नेतालाई खबरदारिता गर्ने पनि हामीले नै हो, उहाँहरूलाई धन्यवाद जनताका लागि राम्रो काम गर्नुभयो भन्न पनि हामी पटक्कै हामीले चाहिँ छोड्दैनौँ। राम्रो काम गर्दा राम्रो काम गरेको हो भनेर पनि हामी चाहिँ स्याबासी पनि दिन्छौँ। त्यसै गरी म सरिता गिरीले बोलेको केही कुराहरू हजुरहरूलाई केही एपिसोडहरू देखाउन पनि चाहन्छु र कस्तो लाग्छ हेरेर हजुरहरूले पनि उहाँलाई के के भन्नुपर्छ र कस्तो कस्तो खालको वचन उहाँले बोल्नु भएको छ सम्पूर्णमा म देखाउन पनि चाहन्छु। र
अभी लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेख और काला लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। सभामुख महोदय, विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है। वहां पर आप अपने दो छिमेकी देशों के साथ बात कर रहे हैं। इसी।
ल, हजुरहरूलाई मैले यो लाइभ एकदम प्रत्यक्ष कसैले हेर्नु भएको थिएन यो समाचार भने पनि देखाएकी छु। र म यति भन्न चाहन्छु कि उहाँले नेपालीको लागि राजनीति गर्नुभएको होइन रहेछ, यो पक्का हुन्छ। उहाँलाई कठालामा समाएर आजैबाट सरकारले कुनै पनि कारबाही गरोस् भन्ने हामी जनताको माग हो। र देशका नेता कार्यकर्ताले नेपाली जनतालाई सुख शान्ति दिन्छु भन्दै राजनीति गर्दै सुलसुले मुसाले कन्सुत्लो लाग्दै भारतमा गएर नेपालको खाना खाने, भारतमा गएर हात चुट्ने नेताहरूलाई कठालो समाएर सबैले अथवा नेताबाटै होस् अथवा जनताबाट होस् कारबाही होस् भन्ने हामी जनताको माग छ। र त्यति भन्दै गर्दाखेरि म आज अर्को पनि विषय म के भन्न चाहन्छु भने हामीहरूले नेपालमा अहिले कोरोना भाइरस एकदमै बढिरहेको अवस्था छ। तर यदि हुँदा हुँदै पनि हामीहरूले यो पनि एकदमै पक्का हो कि अब सरकारसँग हाम्रो मेरो म एउटा व्यक्तिगत हामी जनताको एउटा भावना पनि के छ भने अब यत्तिकै यो चाहिँ कोरोना भाइरस रहिरहला अरे 2 वर्ष 3 वर्ष सम्म कोरोना भाइरस रहिरह भने सरकारले के गर्ने त? नेपाली जनतालाई जहिले तहिले चाहिँ लकडाउनमै राख्ने हो कि सरकारले कुनै नीति बनाएर चाहिँ सरकारले जनताको मर्ममा बुझ्ने हो कि? जनता त कोरोनाले होइन सरकार भोकले पनि मरिसरहेका छन्। जनता त कोरोनाले होइन सरकार उपचार नपाएर धेरै जनता कोरोना भन्दा भयानक अरू रोगहरूले, मुटु रोगहरू, किडनीको बिरामीहरूको उपचार भएको छैन। मसँग त्यस्ता भिडियोहरू कति छन्, हामीले सहयोग गरेर पठाएका पैसाहरू। अब सरकारले आफ्नो नाकाबन्दी चाहिँ एकदमै बाहिरबाट आवत जाओस्, इन्डिया जस्तो चीन जस्तो देशहरूबाट, छिमेकी राष्ट्रहरूबाट चाहिँ एकदमै नाका बन्द गरेर आफ्ना सर्वसाधारण जनतालाई थोरै चलखेल गर्न बाहिर निक्लिन ओर्न पो दिने हो कि? सरकारले यो गम्भीर भएर सोचेन भने नेपालमा एकदमै ठुलो महामारी लागिसकेको छ। भलै काठमाडौँमा नेताका घरमा महामारी लागेको छैन र त्यसैले गर्दाखेरि सरकारले पटक पटक र चाहिँ लकडाउन थप्दै गइरहेको अवस्था छ र जनताको घरमा चुलो बलेको छैन। जनता एकदम पीडित छन्। जनताले अब खाना पाउने केही छैन। उनीहरूको एउटा सुत्केरी महिलाले सुत्केरीको 3 दिन 2 दिनको सुत्केरी बच्चा पाउने बित्तिकै उहाँहरूलाई खाना छैन। सरकार अब खाना छैन, सरकारको लकडाउन एकदमै कडा छ। हामीहरूले थोरै खानालाई भनेर एउटा सहयोग गरेको पैसा पनि निकाल्न जान दिइँदैन। एकदम यस्ता सङ्घ संस्था विभिन्न वृद्ध आश्रमहरूमा आज भोलि वृद्ध आश्रमहरूमा खाना छैन, एकदमै दुःख छ। हामीले पठाएको पैसा पनि निकाल्न पाउनुहुन्न। अब सरकारले, नेपाल सरकारले यदि गम्भीर भएर नसोच्ने हो भने नेपालमा कोरोनाले भन्दा पनि भोकमारीले र अरू नै रोगले चाहिँ नेपाली जनताको धेरै नै ज्यान गइसकेको पनि छ र अझै योभन्दा बढी पनि हुन सक्छ। महामारी चलिरहेको छ नेपालमा। तर कुनै पनि न्युजहरूले, समाचारहरूले यस्ता कुराहरूलाई खोजमूलक पत्रकारहरूले चाहिँ यस्ता कुराहरूलाई बाहिर ल्याइयोस्। एकदम आजको सबैभन्दा न्युज इम्पोर्टेन्ट भनेको चाहिँ जनताले खाना पाएका छैनन्, जनता एकदम भोकमारी लागेको छ जनतालाई। जो जनता चाहिँ आजै कमाएर आजै खाने जनताहरूलाई चाहिँ धेरै गाह्रो भएको छ। जसरी सरकारले लकडाउन गरेको छ, हेर्नु होला कहीँ खाना बाँड्ने ठाउँमा, सरकारले दिएको खाना बाँड्ने ठाउँमा त्यहाँ कति जनता भेला भएर खाना खाएका छन्। किनकि त्योभन्दा बरु आफू आफू किनमेल गरेर खाएदेखि अझै राम्रो हुन्थ्यो। र जनतालाई एकदमै धेरै सङ्कटमा नेपाली जनता परिसकेका छन्। यसमा सरकारले कुनै पनि गम्भीर भएर नसोचेको हामी नेपाली जनताले देखिरहेका छौँ। हामी एउटा विकसित देशमा बसेका छौँ र हामीहरूले देख्दाखेरि पनि नेपाल सरकारले अरू विकसित देशहरूलाई हेरेर पनि नेपाल सरकारले अब गम्भीर भएर सोच्ने बेला आइसकेको छ। कुनै पनि वृद्ध आश्रम होस्, कुनै पनि बाल संस्था होस्, त्यो बाहिरबाट चलेका संस्थाहरू पनि जसरी हामीले पैसा पठाएर चाहिँ चलेका संस्थाहरूले पनि हामीहरूले पठाएका पैसाहरू पनि निकाल्न जानसम्म पनि पाएका छैनन्। र यो विषयमा सरकारले एकदमै एकदमै गम्भीर भएर नसोचे जनता कोरोनाले होइन, अब भोकले जनता मर्दैछन्। सरकारलाई कुनै चिन्ता छ भने छिमेकी राष्ट्रहरूमा नाका बलियो गरी बन्द गरेर थोरै भएको केही नेपाली जनताहरूले आफूले आफ्नो घरदेखि बाहेक यसो बाहिर फेर निक्लिएर थोरै किनमेल गरेर खाने सम्म पनि जनतालाई यसो थोरै व्यापार बिजनेस गरेर खानेसम्म पनि सरकारले बनाउने हो कि? यसमा चाहिँ नेपाली जनतालाई थुनेर राखेको राखै गरेर चाहिँ लकडाउन लकडाउन भन्दा लकडाउनले एकदमै लकडाउन जनताले मान्न तयार छन्, मानेका पनि छन्, तर भोकले चाहिँ जनता मर्ने बेलामा चाहिँ यो कोरोनाले होइन कि भोकले जनता मर्न थालिसकेका छन्। यो कुरोमा सरकारको एकदमै गम्भीर भएर ध्यान जाओस् भन्ने म चाहन्छु। र अनि अर्को पनि कुरा थोरै विषय यहाँ राखिहालौँ। हुन त मेरो लाइभ हेरेर सम्पूर्णले जहाँ जहाँबाट साथ दिनुभएको छ यतिखेरसम्म, यो मेरो लागि होइन, एउटा सर्वसाधारण जनताको लागि हो। मैले पनि सर्वसाधारण जनतालाई कसैलाई पनि मार नपरोस् भनेर देशकै लागि उठाएको आवाज हो। र मैले अर्को कुरो पनि के भन्न चाहन्छु सरकारलाई भने, विनम्र अनुरोध गर्दछु, विभिन्न देश खाडी मुलुकहरूबाट जनताले हो, भलै ठुल्ठुलो देश युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा जस्ता देशहरूबाट हामी अब विकसित मुलुकमा बसेका देशहरूबाट हामीहरूलाई अहिले सरकारले लानु पर्दैन, तर यी खाडी मुलुकमा भिसाहरू अब टिकट काटेर बसेका जनतालाई सरकारले यति त्यहाँ पनि यति दुःख कष्ट छ, तिमीहरूको जनता लैजाऊ भनेर अरू अरू देशले आफ्ना जनता लगिरहेको छ भने नेपाल सरकारले पनि आफ्ना जनतालाई के गरी नियन्त्रण गर्ने त भनेर गम्भीर भएर सोच्ने समय चाहिँ यो आइसकेको छ। सरकारलाई पनि त्यति सजिलो छैन। हामी सरकारलाई गाली गर्दैनौँ, हामी सरकारलाई त सहयोग गर्छौँ, तर जुन कोरोना कोषमा जम्मा गरिएको रकम छ त्यो रकम चाहिँ केही जनताकै लागि लगानी गर्ने हो कि सरकार, यसमा पनि जनता एकदमै गम्भीर भएर सोचेर बाहिर विदेशबाट एउटा कुनै पनि पहाडी भेगमा एउटा जङ्गल जस्तो ठाउँमा सरकारले यति म्यानेज गर्ने हो भने मेरो आफ्नो सोचाइ, मेरो आफ्नो विचार म राख्न चाहन्छु, जो कि मैले भिडियो अहिले ठिक्क रेडी गरेको छैन। म हामीहरूलाई नेपाल लैजा सरकार भनेर सबैजना एउटा नेपाल सरकार भनेको त बाउ हो नि त, बाउलाई छोराछोरीले, हामी विदेशमा हुने छोराछोरीले पुकार गर्दैछौँ, खाडी मुलुकबाट धेरै चाहिँ नेपालीहरूले पुकार गर्दै गर्दाखेरि सरकार चाहिँ आफ्ना छोराछोरी रोइरहेका छन्, हामीहरूलाई चाहिँ लैजा सरकार, हामीहरूलाई चाहिँ लैजा भनेर कुनै पनि छोराछोरीले आवाज उठाउँछ भने सरकारले यो यसमा गम्भीर ध्यान दिएर चाहिँ सोच्नुपर्ने अवस्था आइसकेको छ। त्यसै गरी म आफ्नो मनमा लागेको कुरा के भन्छु भने, कुनै पनि मानौ एउटा मलेसियाबाट ल्याउँछ सरकारले जनता भने एउटा पहाडी भेगमा पानी जहाँ छ त्यहाँ चाहिँ धेरै नभए नि दुई चार लट मान्छे ल्याएर एउटा जङ्गल फाँडेर बस भनेर घर एउटा जस्ता मात्रै किनेर राखिदिएदेखि जस्ता र एउटा खाने भाँडा दुई चारवटा र चामल तेल नुन फ्याँकिदिएदेखि ती जनताले त्यो जस्ता आफै जोडेर बस्छन्। र ठिक छ, जनता कोही बिरामी छन् भने तिनीहरूलाई त्यहीँ पनि हस्पिटल चाहिँ एउटा भनौँ इमर्जेन्सी कक्षा हस्पिटल र जोइन गरेर पनि त्यस्ता ठाउँमा चाहिँ राखेर एउटा चाहिँ जनता आफ्नो कसरी सुरक्षित राख्ने त, एउटा जङ्गल फाँड्न लगाएर जनतालाई ल यो जस्ता बारेर बस है भनेर त्यत्रो कोरोना कोषमा पैसा जम्मा भएको छ। ती जनतालाई जुन देशबाट ल्याइन्छ ती जनतालाई 15 दिन 25 दिन कति दिन क्वारेन्टाइनमा राख्नुपर्छ, राखेर ती जनताहरूलाई चाहिँ सन्चो भएको राम्रो भएको जनताहरूलाई चाहिँ ल यहाँ चाहिँ यसरी भनौँ ती जनतालाई निकालेर फेरि अर्को लट मान्छे ल्याउन सक्छ नि सरकारले। त्यत्तिको पैसा कोरोना कोषमा जम्मा भइसकेपछि यत्रो नेपालमा ठुला ठुला बडौमा जङ्गलहरू छन्, त्यो जङ्गलमा एउटा पानी र एउटा चाहिँ बस्ने बास, थोरै लत्ता कपडा, लगभग केही नभए पनि 50 लाख खर्च गरे पनि धेरै मान्छेलाई क्वारेन्टाइनमा राख्न सक्छ नेपाल सरकारले। र एउटा कर जस्ता पाता किनेर ल तिमीहरूले चाहिँ यो आफ्नो लागि चाहिँ आफै घर बनाएर बस है, जस्तो कि भनौँ एउटा चाहिँ सानसानो कोठा जस्तो बनाओ, आफैले बनाओ र आफै तिमीहरूले आफै जो जो आयो फर्केर सरकारले नेपाल ल्याइ मात्रै दियोस् न, उनीहरूलाई बाहिर हिँड्न एकदमै आर्मी परिचालन गरोस्, उनीहरूलाई बाहिर निक्लिन नदिउँ, उनीहरू आफैले बनाएर आफैले विकास गरेर भनौँ आफैले आफ्नो घर आफैले बनाएर बस्छन्। एउटा फेरि पनि दोहोऱ्याउँछु, एउटा जस्ता मात्रै किनेर र थोरै पकाएर खाने भाँडा, सम्पूर्ण जनता जनसङ्ख्या हेरेर भाँडा र थोरै कपडा, यसो एउटा सिरक एउटा भनौँ पातला भनौँ एउटा ओढ्ने ओछ्याउने यतिको तय गर्दैदेखि सरकारले धेरै मान्छेलाई नेपालीलाई झिकाएर क्वारेन्टाइनमा राख्न सक्छ। किनभने सबैभन्दा ठुलो कुरो सरकारले म्यानेज गर्ने समय आएको छ। एकदमै सरकार नआत्तिकन यो बेलामा हामी सरकारको आलोचना होइन कि सरकारलाई सही सल्लाह, एउटा जनता हुन त हामीले बोलेको कुराहरू सरकारसम्म पुग्ला या नपुग्ला, तर मेरो आफ्नो भनाइ राख्दैछु। त्यसै गरी एक लट सरकारले त्यसरी मान्छे राख्छ र 22-25 दिन कति दिन सरकारले राख्छ, त्यहाँ भएका आफ्ना जनता बिरामी छन् भने हो उपचार पनि गर्नु पर्यो, अरूको देशमा मर्नुभन्दा, अरूको देशबाट लास ल्याउनुभन्दा आफ्नै देशमा आएर मर्नु छ भने पनि आफ्नै माटो र आफ्नै जन्म दिने जन्मिएको भूमिमा मर्न पाऊँ भनेर म पनि भन्छु। म विदेश बसेको छु, म पनि हे भगवान बिहान उठेर भन्छु कि मेरो प्राण म जुन भूमिमा जन्मिएँ त्यसै भूमिमा मेरो प्राण जाओस् है भनेर म आफू पनि भन्छु भने हामी सारा नेपालीलाई, विदेशमा बसेको नेपालीलाई विदेशमा मर्न मन हुँदैन कसैलाई पनि। हो, सरकारले यो गर्नु पर्दैन, विकसित देशमा बसेको जनतालाई चाहिँ ल्याउनु पर्दैन, तर मलेसिया, कतार, दुबई जस्तो ठाउँमा त्यहाँ खाना नपाएर त्यहाँ दिनदिनै जनताहरू मरिरहेको छन्। त्यहाँ नेपाल एम्बेसीसँग, एम्बेसी के को लागि हो त भने एम्बेसीसँग समन्वय गरेर नेपाल सरकारले आफ्ना जनतालाई कुनै पनि माया मोह देखाउनु पर्यो। अब कुनै पनि जङ्गल, ठुल्ठुलो जङ्गल फाँडेर चाहिँ त्यहाँ चाहिँ खानेकुरा मात्र फ्याँक्दिने हो भने हामी सारा नेपालीले सहयोग गर्छौँ सरकारलाई, हामी गर्छौँ सहयोग। जनता झिकाओस् त, कोरोना कोषमा जम्मा भएको पैसा मात्रै लगानी गर्नु पर्दैन जनताले। हामीहरू प्रत्येक हाम्रा जनता झिकाउन, हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई झिकाउँछ खाडी मुलुकबाट भने म पनि गर्छु सहयोग। म जस्तै हामी धेरै अरू केही भनौँ खाडी मुलुकदेखि बाहेक अरू कन्ट्रीमा हामीहरू अलिकति विकसित कन्ट्रीमा बस्नेहरूले हामी गर्छौँ सहयोग। सरकारले आफ्ना जनतालाई, जो जनता बिरामी छ मर्न नदिकन, भोलि त्यो जनता एउटा नेपाली जनता मर्यो भने त्यसको नेपाली पासपोर्ट छ भने ऊ चाहे अरू रोग लागेर मरोस्, चाहे कोरोना लागेर मरोस्, आखिरी सरकारले ल्याउनु त पर्छै पर्छ नि त। त जिउँदै हुँदाखेरि सरकारले केही नेपाल एम्बेसीसँग समन्वय गरेर यस्तो कुराहरू सम्भव छ भने सरकारले गर्दै हुन्थ्यो भन्ने मेरो आफ्नो मनको धारणा राखेकी छु। यदि हजुरहरू सबैलाई मैले बोलेको कुनै काहीँ कमी कमजोरी लाग्यो अथवा सही लाग्यो भने सेयर गरेर सरकारसम्म पनि विशेष विशेष गरी खाडी मुलुकमा भएका दाजुभाइ दिदीबहिनीहरूलाई, जस्तो खाडी मुलुकमा भएका मलेसिया, कतार, दुबई जस्ता देशहरूमा चाहिँ एकदमै धेरै बिजोग छ नेपालीको। ती बिजोग भएका नेपालीलाई, नेपाली एउटा जनतालाई, राष्ट्रको एउटा भनौँ हामीहरूलाई सरकारले माया देखाओस् के। हामी त्यसै पनि विदेशमा बसेर हाम्रो दिल एकदम टुङ्गिरहेको छ, हामी पीडित छौँ, हामी परिवारबाट धेरै टाढा छौँ, वर्षौँदेखि हामीहरूले बाउ आमा छोराछोरी कसैलाई पनि भेटेका छैनौँ, देखेका छैनौँ, हामी त्यत्तिकै पनि पीडित छौँ। हामीहरूलाई कोरोना होइन कि कोरोनाभन्दा अरू ठुलो पीडा छ। त्यसैले गर्दाखेरि हामी हाम्रो देश फर्किन चाहन्छौँ भनेर धेरै आवाजहरू आइरहेका छन् खाडी मुलुकबाट। त्यस्ता आवाजहरूलाई सरकारले एकदमै यस्तो बेलामा एकदमै सुन्न जरुरी छ, सुनिदिनुपर्छ। भोलि हामी जनता नै नरहेदेखि सरकार के का लागि चाहियो? हामी जनताले बनाएको सरकार हो, जनतालाई हामीलाई माया गर्नु पर्यो। हामीलाई सरकारले कुनै पनि माया देखाएर अरू अरू देशका मान्छेले के भन्छन्, अरू देशले खुरुखुरु आफ्ना जनता फर्काएर लग्छ भने हामी नेपाली जनता चाहिँ हामीहरूलाई सरकारले कुनै वास्ता गरेन भने नेपाली हुनुमा धिक्कार छ। हातमा पासपोर्ट, नेपाली पासपोर्ट बोकेर हामीहरूले आफ्नै देशलाई म नेपाली भएकोमा धिक्कार छ भन्नु कहिल्यै नपरोस् सरकार। यति यो मेरो आवाज हजुरहरू जो कसैलाई पनि राम्रो लागेमा, यदि सरकारसम्म यो आवाज पुगोस् भन्ने लागेछ भने हजुरहरूले एउटा लाइक कमेन्ट पनि यी नेपाल खाडी मुलुकमा बसेका जनताको लागि एकदमै उद्धार होस् भन्ने मेरो चाहना हो र हामी सबैको चाहना यही नै हुन्छ। र यति भन्दै म यो दुई शब्द अलि बोल्दा बोल्दै अलिकति लामो पनि बोलियो होला र केही कमी कमजोरी बोलीमा आएछ भनेदेखि मलाई माफ गरिदिनु होला र केही सुधारेर पनि सुनिदिनु होला हैन, कुनै बोल्दाखेरि थोरै कमी कमजोरी आएमा। हवस् त, धन्यवाद सम्पूर्णमा, शुभरात्रि।